सद्गुरु जी महाराज को, व्यास जी महाराज को।
ओम ओम। श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। यमसैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बोध इति प्रमाणपटवा कर्तेति नैयायिका। अरहन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफल त्रैलोक्यनाथो हरे। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तये। शरणागतदीनार्थ परित्राणपरायणे सर्वशार्ति हरे देवे नारायणि नमोस्तुते। बोले जगत जननी दुर्गा माता की।
कैलाशपति शंकर भगवान की, वैकुंठवासी विष्णु भगवान की, पातिपरा भगवती माता की, सद्गुरुदेव महाराज की, सिद्धेश्वर भगवान की, भागवत भगवान की, आज के आनंद की। प्रेमले भनौँ जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्त वाञ्छ कल्पतरो तडितिथि विनन्दी पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै व्यास मण्डप स्थापित पूजित आवाहित त्रिंशतकोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज द्वितीय दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका आर्त पुकारहरूलाई परिपूर्ण गर्दै गर्दै संस्कृत शब्दरूपी देववाणीहरूलाई श्रवण गर्दै गर्दै भजनमा आनन्द लिँदै लिँदै यिनै पावन चर्चा परिचर्चामा श्रवण गर्न भनेर भागवती गङ्गामा गोता लगाउन भनेर यत्र तत्रबाट आचार्य परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित वर्णन भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने रुक्मिणी आचार्य लगायत छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, नाता नातिनाहरू, भाना भान्जीहरू लगायत यो हाम्रै यज्ञ हो, हामीले नगरेका हुन्छ र भन्ने भावना राखेर सुन्दर यज्ञको आज हातेमालो गर्दै गर्दै यज्ञलाई अगाडि बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु कुल कुटुम्बहरू लगायत समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, हामी आज दमक नगरपालिका वडा नम्बर 8 एभरेस्ट बोर्डिङ अगाडि आचार्य परिवारका घरमा उपस्थित भएर स्वर्गीय पिता लीलानाथ आचार्य लगायत जति पनि कौडिन्य गोत्रमा दिवंगत भएका पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस् भन्ने भावनाका साथ यो भागवती गाथाको आयोजना भएको छ। पक्कै पनि उहाँहरूका पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्, दिवंगत पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस् र जति पनि हामी उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जस्तो प्रकारले उपस्थित छौँ, तब हाम्रा पितृले पनि मोक्ष गति प्राप्त गर्नुहोस् भन्ने भावनाका साथ आउनुहोस्। हामी दिव्य कथामा आनन्द लिने समय भइसकेको छ। त्योभन्दा अगाडि हाम्रो यो चञ्चल मनलाई एकछिन भए पनि भगवानतर्फ लगाउँ, परमात्मातर्फ लगाउँ। तत्पश्चात यिनै पावन कथामा हामी आनन्द लिनेछौँ, मनलाई पवित्र पार्नेछौँ। आउनुहोस्, एकछिन भए पनि तिनै भगवानका नाम सङ्कीर्तनलाई गान गरौँ। बोले भक्त वत्सल भगवान के श्याम रामचन्द्र भगवान के श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय हो। जय हो। श्री राम जय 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 राम, श्री राम जय राम जय जय राम,
सबैले गाउनु होला। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय
श्याम, जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन श्याम, रुक्मिणी वल्लभ राधे श्याम।
हरि बोल जय हो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, राम जय राम जय जय राम।
हरि बोल जय हो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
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 श्री राम जय राम
जय जय राम।
श्री राम जय राम
जय जय राम। बोले श्याम रामचंद्र भगवान के भक्तवत्सल भगवान के सबैले भन्नला राधे राधे।
जय हो। जय हो।
हामी हिजो दिव्य पावन चरित्र श्रवण गर्दै थियौँ भागवती कथा। भगवानले सत्व रज तम गणलाई धारण गर्नुभयो। सत्वगुणी विष्णु भगवान, रजोगुणी ब्रह्मा, तमोगुणी शङ्कर भगवान, तीन गुणले युक्त गर्नुभएका दिव्य परमात्माले आज यिनै प्रभु परमात्माले 24 अवतार धारण गर्नुभएको छ। भागवतमा 24 अवतार धारणको प्रशंसा गर्नुभएको छ, वर्णन गर्नुभएको छ। परमात्माका धेरै धेरै छन्, यानि कि भगवानले अवतार धारण गर्नुभएको, तर भागवतले 24 अवतारको वर्णन गर्नुभएको छ। के के त? शैव प्रथमं देव कौमारं सर्गमास्थिता चचार दुस्सरं ब्रह्मा ब्रह्मचर्यमखण्डिता। सबैभन्दा पहिलो चार कुमार भनेर आउनुभयो, सनक, सनन्दन, सनातन, सनत कुमार, चार कुमार भनेर आउनुभयो। दुस्सर ब्रह्मचर्यको आज व्रत पालन गर्नका निमित्त आज यिनी चार कुमारहरू पहिलो आज यानि कि अवतार धारण गर्नुभयो। दोस्रो अवतार परावतार, यो जलमा डुबेकी पृथ्वी हो। आज थलमुनि पनि जल छ, थलमाथि पनि जल छ। यदि माथि जल नहुने भने आकाशबाट पानी कसरी पर्यो र? यदि थलमुनि जल नहुने भने कलमा पानी कसरी आयो र? त्यसले गर्दा थलमुनि पनि जल छ, माथि पनि जल छ। यो पृथ्वी भुइँमा यानि कि जलमा डुबिसकेकी थिइन्। यो पृथ्वीलाई स्थापना गर्नका निमित्त वराहरूप धारण गरेर भगवानले जलमा डुबेको पृथ्वीलाई स्थापना गरिदिनु भयो, हिरण्याक्षको उद्धार गरिदिनु भयो। तेस्रो देवर्षि, देवर्षि भनेर नारद भनेर भगवानको नामलाई अङ्कित गर्नुभयो। चौथो नरनारायण, नर भनेको जल, अयन भनेको घर, समुद्रमाथि घर बनाएर बस्न सक्ने भनेको नारायण भगवान मात्रै हुनुहुन्छ। त्यही भएर उनै परमात्मा नरनारायण। पाँचौँ अवतार कपिल अवतार, कपिल भगवानका घरमा साक्षात् स्वयं परब्रह्म परमात्मा आज कपिल अवतार धारण गर्नुभयो। देवहूति माताको शङ्का मुक्त गरिदिनु भयो। पाँचौं छैटौं दत्तात्रेय, दत्तात्रेय ऋषिका 24 गुरुहरू आज पृथ्वीलाई पनि गुरु बनाउनु भयो, जललाई पनि गुरु बनाउनु भयो, थललाई पनि गुरु बनाउनु भयो, आज वृक्षलाई पनि गुरु बनाउनु भयो, वायुलाई पनि गुरु बनाउनु भयो। किन? अर्काको अवगुण कहिले केलाउनु हुँदैन। तर तपाईँ हामी त के गर्छौँ, चाहे उसले 100वटा राम्रो कर्म किन नगरेको होस्, राम्रा राम्रा 100वटा कर्म गरे तापनि एउटा मात्रै नराम्रो कर्म गरेछ भने आज उसका त्यही एउटा नराम्रो कर्मलाई लिएर हिँड्नेवाला तपाईँ हामी हो, तपाईँ हामी सबै हो। आखिरमा अर्काको गुण केलाउन सक्दैनौँ, अवगुण मात्रै लिएर हिँड्छौँ। त्यही भएर तब हाम्रो जीवन कहिले धन्य बन्दैन। दत्तात्रेय ऋषि भन्नुहुन्छ, अर्काको अवगुण केलाउनु हुँदैन। अर्काको अवगुण केलाइयो भने के हुन्छ? उसको जति पनि छ नि, जति उसले पाप प्राप्त गरेको हुन्छ नि सबै नष्ट हुन्छ। जसको अवगुण केलाइँदैछ उसको पाप नष्ट हुन्छ, आफ्नो पुण्य क्षीण भएर जान्छ। त्यही भएर कहिले अर्काको अवगुण होइन, गुणलाई मात्रै केलाउनुपर्छ। त्यही भएर उहाँका 24 गुरुको अवतारको यहाँ वर्णन गर्दै हुनुहुन्छ, यानि कि दत्तात्रेयका 24 गुरु। सातौं यज्ञ पुरुष, यज्ञ भनेको भगवान, यज्ञकी पत्नीको हो नाम हो दक्षिणा। तब हामीले यज्ञ नगरिकन कहिले पनि पूर्ण हुँदैन, हवन गर्नुपर्छ। चाहे मर्दा होस्, चाहे जन्मिँदा होस्, चाहे पूजा लाउँदा होस्, चाहे जुनै पनि घरमा कर्म गर्दा हामीले यज्ञ नगरी हाम्रो यज्ञ पूर्ण हुँदैन, हवन नगरी पूर्ण हुँदैन। त्यही भएर यज्ञकी पत्नीको नाम दक्षिणा भएका कारणले गर्दा यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ। र यो धर्मशास्त्रको मत हो। यिनै आठौँ अवतार ऋषभदेव अवतार। ऋषभदेवका घरमा जयन्तीका साथमा विवाह भयो। यिनैका घरमा 100 भाइ छोराको जन्म भयो, 81 भाइ कर्मकाण्ड ब्राह्मण भए, 9 भाइ 9 खण्डका राजा भए, रहे 10 जना योगेश्वर भनेर हिँड्ने भनेर यिनै प्रसङ्ग वर्णन गर्नुभयो। 9 पृथु अवतार। पृथुले के गर्नुभयो? आज बिचरा विचलित बनेका प्रजालाई रक्षा गर्नका निमित्त पृथ्वीलाई दोहन गरिदिनु भयो। अन्तिममा भगवानले वरदान माग भन्दा 10,000 कान माग्नुभयो। किन? म बुढो भएँ, अब तपाईँको कथा सुन्न जान सक्दिनँ, त्यही भएर मलाई 10,000 कान दिनुहोस् ताकि मैले घरैमा बसी बसी दिव्य कथालाई श्रवण गर्न सकौँ भनेर 10,000 कान माग्नुभयो। त्यसै गरेर अर्का अवतार मत्स्य अवतार। मत्स्य अवतार धारण गरेर भगवानले सत्यव्रत नाम गरेका राजालाई मत्स्य पुराण श्रवण गराउनु भयो। कुर्म अवतार, भगवानले कुर्म अवतार धारण गरेर आज समुद्र मन्थन गर्नका निमित्त मन्दराचल पर्वतलाई थापन गरिदिनु भयो। 12 अवतार धन्वन्तरी, समुद्र मन्थन गर्दा गर्दै तिनी आज धन्वन्तरी अवतार धारण गरेर भगवानले अमृतका घडा लिएर आउनुभयो। 13औं मोहिनी अवतार, दैत्यले सबै अमृतको घडा लिएर गए। पछाड पछाड गर्दा गर्दै अमृत पोखिन लाग्यो। त्यति बेला परमात्माले मोहिनी अवतार धारण गरेर आज अमृत देवतालाई पिलाउनु भयो, दैत्यलाई दिनु भएन। 14 नृसिंह अवतार, नृसिंह अवतार धारण गरेर प्रहलाद भक्तलाई रक्षा गर्नका निमित्त भगवान खम्बा फोडेर प्राकट्य बन्नुभयो। त्यसै गरेर 15औं अवतार वामन अवतार, वामन अवतार धारण गरेर आज बलिकामा भगवान 3 पाउ जमिन माग्नु भनेर जानुभयो। 2 पाउमा सबै नापिदिनु भयो, तेस्रो पाउ बलिका शिरमा राख्नुभयो। अन्तिममा बलिकैमा भगवान द्वारपाल बन्नुभयो। 16 अवतार परशुराम अवतार, परशुरामलाई आवेश अवतार भनिन्छ। जमदग्निपुत्र यानि कि आज परशुराम आवेश अवतार हो, जसले आज आफ्ना पत्नीसँग साह्रै रिस उठ्यो ऋषिलाई। ऋषिले आफ्ना छोराहरूलाई बोलाएर भन्नुभयो, छोरा हो, तिमीहरूकै आमादेखि मलाई साह्रै मन दुख्यो, नराम्रो भयो, अब तिम्रै आमाको हत्या गरिदेऊ भन्दा कुन छोराले गर्न सक्यो र गरेन कसैले पनि। परशुराम हुनुहुन्न थियो। पछि कान्छा छोरा परशुराम आए। परशुरामलाई जमदग्निले भन्नुभयो, छोरा तिम्रा आमा र तिम्रा दाजुभाइ मारिदिए, म यिनीहरूसँग बस्न सक्दिनँ भनेर पिताले आज्ञा दिनुभयो। नभन्दै पिताको आज्ञालाई परिपूर्ण गर्नका निमित्त परशुरामले आफ्नी आमाको पनि हत्या गरिदिनु भयो, दाजुभाइको पनि हत्या गरिदिनु भयो। अब के गर्ने? त्यति बेला समयको अन्तराल भयो। परशुरामदेखि साह्रै खुसी भएर पिताले भन्नुभयो, छोरा तिमीले गरेको कार्यदेखि म खुसी बने, भन तिम्रो इच्छा के छ, वरदान माग भन्दा त्यति बेला भन्नुभयो, पिता तपाईँ मदेखि खुसी हुनुहुन्छ भने नि मेरी आमा र मेरा दाजु जस्ताका तस्तै हुन्, मैले मारेको कुरा थाहा नहोस्, म यति माग्न चाहन्छु, मलाई अवश्य पूर्ण गरिदिनुहोस् भन्ने बित्तिकै नभन्दै तथास्तु भनिदिनु भयो। आज आमा र दाजुभाइ जस्ताका तस्तै भए, बाबालाई पनि खुसी राख्नुभयो। आज यता आमा र दाजुभाइलाई पनि यो कुरा थाहा भएन। त्यही भएर आवेश अवतार भनिन्छ। त्यही भएर परशुराम कुण्ड नुहाउन जाँदा भरिसके कान्छा छोरासँग जानुहुन्न। यदि गइयो भने पनि अवश्य कान्छा छोराले लिएर गए भने पनि परशुराम कुण्ड नुहाएको हेर्नु हुँदैन। यसरी वर्णन गरिदिनु भयो। 17 वेदव्यास अवतार, वेद भनेको ज्ञानको अवतार हो। यिनै वेदव्यास भगवानले के गर्नुभयो, 4 श्लोकमा भएको भागवतलाई 18,000 श्लोकमा परिमार्जित गरिदिनु भयो। 18 अवतार राम अवतार। राम भनेको मर्यादा पुरुषोत्तम। यदि दाजुभाइ कस्तो हुनुपर्छ, मातापिता कस्तो हुनुपर्छ, मातापिताले छोराछोरीका लागि के गर्नुपर्छ, दाजुभाइ कस्तो हुनुपर्दो रहेछ भन्ने शिक्षा सिक्नुपर्छ भने मर्यादा पुरुषोत्तम रामका चरित्र श्रवण गर्नुपर्दछ, वर्णन गर्नुभयो। 19 अवतार बलराम अवतार। बलराम भनेको आज शेष अवतार हुनुहुन्छ। 20 अवतार भनेको कृष्ण अवतार। कृष्ण भनेको कालो, कृष्ण भनेको कालो, अनि कृष्ण भनेका लीला पुरुषोत्तम हो। भगवान कृष्णले आज सम्पूर्ण तब हाम्रा पापहरू नष्ट गर्नका लागि अवतरित धारण गर्नुभएको छ, अनेक प्रकारका लीला गर्नुभएको छ। त्यही भएर कृष्ण भनेको भक्तानां पापादि रहितानां दोषयति कसयति इति कृष्ण। भक्तका पापलाई दोषलाई हरण गर्नेवाला, काट्नेवालाको नाम हो कृष्ण भनेर वर्णन गरिदिनु भएको छ। यसरी वर्णन गर्नुभयो। अनि 21 र 22 भनेको बुद्ध र कल्की। बुद्ध भनेको शान्तिको प्रतीक हो। शान्ति कसरी खोज्नु पर्दो रहेछ, शान्तिका लागि के गर्नुपर्छ भने बुद्धका दिव्य उपदेशहरू श्रवण गर्नुपर्दछ। कल्की अवतार, कलिको अत्याचार दुराचार धेरै बढे पश्चात आज अन्ततोगत्वा यिनै कल्की भगवानले आज अवतरित धारण गरेर कलिको उपसंहार गरिदिनुहुन्छ। त्यही भएर यिनै कल्की अवतार। 23 र 24 धर्म र हंस। धर्म र हंस, धर्म भनेको धारणा, हंस भनेको के हो त भन्दा जसले जड र चेतनको मिश्रणलाई छुट्याउन सक्छ भने उसैको नाम हो हंस। त्यही भएर यो भागवतको अन्तिममा लेखिएको छ परमहंस संहिताया भनेर। परमहंसको संहिता हो भागवत भनेको। जड र चेतनको मिश्रण हो भागवत भनेको। त्यही भएर जड र चेतन, जड भनेको के हो? क्षण क्षणमा बदलिनेवाला, चेतन भनेको यथावत रहनेवाला। जड भनेको क्षण क्षणमा बदलिन्छ, अहिले एउटा स्वरूप छ, एकछिनमा अर्को स्वरूप बन्छ भने चेतन भनेको सदा सर्वदा यथावत रहनेवालाको नाम हो आज चेतन। यही जड र चेतनको मिश्रणलाई जान्नेवाला भनेको परमहंस मात्रै हुनुहुन्छ। त्यही भएर भागवतको अन्तिममा भनिन्छ परमहंस संहिताया भनेर वर्णन गर्ने गरिन्छ। यसरी 24 अवतार धारण गर्नुभयो भन्ने कुरा श्रवण गराउनु भयो। एक दिनको कुरा हो, बिचरा वेदव्यास साह्रै दुखी हुनुभयो। किन? उहाँकी पत्नीको नाम हो बिटिका। जब बिटिकाका गर्भबाट 12 वर्षसम्म सुखदेवले जन्म लिनु भएन, 12 वर्ष पछाडि जन्म लिनुभयो, तर आमा पनि भन्नु भएन, बाबा पनि भन्नु भएन। सालनालले बेरिएका बिचरा आज सुखदेव महामुनि सिधा जङ्गलतिर जानुभयो। अब के गर्ने? छोराछोरीको माया बाबा आमालाई धेरै हुन्छ, बाबा आमालाई अति प्रेम हुन्छ। जब छोराछोरी बोलिदिएन, छोराछोरीले बाबा आमा भनिदिएन भने त्योभन्दा पीडा अरू के हुन्छ र बाबा आमालाई एकचोटि भनिदिन्न राधे राधे। सबैले भन्नलाई राधे राधे।
राधे राधे।
यदि जसले छोराछोरीले बाबा आमा भन्दिएन भने त्यो साह्रै ठुलो पीडा हुन्छ। अब त सालनालले बेरिएका सुखदेव महामुनिले बाबा पनि भन्नु भएन, आमा पनि भन्नु भएन, सिधा जङ्गलतिर जानुभयो। जङ्गलतिर जाने बित्तिकै अब के भयो? आपत्ति भयो, पीडा भयो। बिचरा खोज्दै खोज्दै जान लाग्नुभयो छोरालाई, कहाँ गयो होला हा पुत्र, हा पुत्र बोलाउन लाग्नुभयो। यम प्रव्रजन्तमनुपेत मपेत कृत्य द्वैपायनो विरहका तराजु आवा पुत्रेति तन्मयतया तरवो विनेदो तम सर्वभूतहृदय मुनिमानतोस्मि। छोरा बोलाउँदै जानुभयो, हा पुत्र। तर सुखदेव महामुनिले फर्केर हेर्नु भएन। किन? जो महामुनि हुनुहुन्थ्यो आज सांसारिक वासनाले जड्कनेवाला थिएन। सुखदेव महामुनिलाई साक्षात परब्रह्म परमात्मा हुनुहुन्थ्यो। आज पिता पढेर विद्वान भएर पनि माया मोहमा बस्नु भएको थियो, ज्ञान आर्जन गराउनुहुन्थ्यो। अब के गर्ने? सिधा जङ्गलमा जानुभयो। खोज्दै खोज्दै गए वेदव्यास, जङ्गलका छेउमा पुगेर कराउन लागे, हा पुत्र भनेर एकचोटि बोलाएको प्रतिध्वनि भयो। एकचोटि होइन, बार बार आवाज आयो, हा पुत्र, हा पुत्र, हा पुत्र। त्यति बेला विचार गर्नुभयो, आखिरमा यी त मेरा मात्रै छोरा होइन रहेछन्, तर वह यी त बोट बिरुवाका पनि पुत्र रहेछन्, मेरा मात्रै पुत्र होइन रहेछन्, यी त सबैका मन मस्तिष्कमा रहनेवाला साक्षात् स्वयं महामुनि हुनुहुँदो रहेछ। हे मुनि भनेर नमस्कार गर्नुभयो, घर फर्केर आउनुभयो। मनमा चिन्ता त रहिरह्यो, छोरा कहाँ गयो होला, के गर्यो होला, मनमा पीडा भयो। अब के गर्ने? साह्रै चिन्तित भएर घरमा बसिरहनु भएको थियो। त्यति बेलै नारदजीको आगमन भयो। त्वं पर्यटन नर्क इव त्रिलोके मन्ता सर्ववायु रिवात्म साक्षी परावरे ब्रह्मणि धर्मतो व्रते नातास्य मेनो न मला विचक्षो नातास्य मेनो न मला विचक्ष। पर्यटन गर्नका निमित्त विमानमा चढेर नारदजी घुम्दै घुम्दै आउनुभयो। जहाँ वेदव्यासजी बसिराख्नु भएको थियो, साह्रै चिन्ता परेको थियो। तपाईँ हामीलाई चिन्ता परेको लुकाउन चाहन्छौँ, तर जति नै तपाईँलाई परेको पीडा अनुहारमा जति नै तपाईँले लुकाउन चाहनुहोस् न, तर अनुहारको रेखाले जनाउँछ अरे यसलाई दुःख छ कि सुख छ भनेर। हामी दुःख देखाउन चाहँदैनौँ, जति नै आपत भए तापनि तब हामी भनेको दुःख लुकाउनेवाला हौँ, सुख देखाउनेवाला हौँ, तर निधारको रेखाले जनाउँछ अरे सुख छ कि दुःख छ भनेर। आज नारदजीले पनि यसो हेर्नुभयो, हेर्दा त वेदव्यास साह्रै दुखी हुनुहुन्छ। सोध्नुभयो नारदले, भवतानुदिता प्राय यसो भगवतो मला एनै भासो न तुष्येता मन्येत दर्शनम किल। भन्नुभयो रे, भवतानुदिता प्रायम, हे वेदव्यास हजुरलाई के भयो? साह्रै दुखी हुनुहुन्छ नि, के भयो भन्नुहोस्। तपाईँका दुःखमा कतै म मलमपट्टि गर्न सक्छु कि न, यानि कि वेदव्यास भन्नुहोस्। ए नै बासो न तुष्यता, तपाईँ किन खुसी हुनुहुन्न? तपाईँ त साह्रै दुखी हुनुहुन्छ भन्नुहोस्। भन्ने बित्तिकै त हात जोड्नुभयो वेदव्यासले, भन्नुभयो प्रभु होइन होइन मलाई कुनै दुःख छैन। तर नारदजीले भन्नुभयो मलाई दुःख नलगाउनुहोस्, तपाईँका अनुहारले जनाइरहेको छ दुःख छ कि सुख छ भनेर, तपाईँका अनुहारका रेखाले जनाइरहेको छ, भन्नुहोस् हजुरलाई के दुःख पर्यो? त्यति बेला हात जोडेर भन्नुभयो प्रभु मैले के गल्ती गरेँ मलाई थाहा छैन, आफूले गरेको गल्ती कहिले पनि देखिँदैन अरे, तर अर्काले गरेको गल्ती मात्रै देख्नेवाला हौँ तपाईँ हामी भनेको हो कि? अर्काको गल्तीलाई पाइला पाइलामा हामी देख्छौँ, तर आफूले गरेको गल्ती कहिले देख्दैनौँ। विचार गर्नुहोला। आफ्ना आफन्तले गरेका गल्ती लुकाउँछौँ, अर्काले गरेका गल्ती निकाल्छौँ, अनि हाम्रो जीवनमा कहिले सुख हुन्छ? एकचोटि भनिदिनु न राधे राधे। आखिरमा तपाईँ हामी मर्नका लागि जन्मे होइन र? जन्म के का लागि भयो? मर्नका लागि भयो। तर पनि तपाईँ हामी के गर्छौँ? आफूले गरेका, आफन्तले गरेका गल्तीलाई लुकाएर अर्काका गल्ती देखाउँछौँ। विचार गर्नुहोस्। हो, मनुष्यलाई ढाँटेर के हुन्छ र? आफ्ना मनलाई ढाँट्न सकिएन भने ढाँटेर के भयो? आफ्ना मनलाई ढाँट्न सकियो भने, आफ्ना पक्कै पनि मस्तिष्कलाई ढाँट्न सकियो, भगवानलाई ढाँट्न सकियो भने ढाँटे भनेर गर्व हुनु अरे। तर आफ्ना मनलाई ढाँट्न सकिँदैन भने मनुष्य जाबलाई ढाँटेर के हुन्छ र? एकचोटि भनिदिन्न राधे राधे। त्यही भएर वर्णन गर्नुहुन्छ, हेर मैले वेदव्यासले भन्नुभयो, नारदजी हजुरले भनेको कुरा ठिकै, मैले के गल्ती गरेँ मलाई थाहा छैन, हजुरले मेरा गल्ती भनिदिन पर्यो प्रभु, मैले केही न केही त गल्ती गरेको छु, हजुरले बताइदिनु पर्यो भन्ने बित्तिकै त्यति बेला भन्न लाग्नुभयो, प्रभु हजुरले भागवत यानि कि 17 पुराण त लेख्नुभयो, तर 18 पुराण कृष्ण कथा लेख्नुभयो। जहाँ कृष्ण कथा छैन नि त्यहाँ कहिले आनन्द हुँदैन, चाहे अनुप्रास होस् या नहोस्, चाहे अनुलय होस् या नहोस्, यदि लय होस् या नहोस्, अनुप्रास होस् या नहोस्, यदि पक्कै पनि कृष्ण कथा छैन भने त्यहाँ आनन्द हुँदैन, त्यहाँ आनन्द प्राप्त हुँदैन। नारद यानि कि वेदव्यास हजुर त विद्वान हुनुहुन्छ नि, तर हजुरले कृष्ण कथा लेख्नु भएन। म पनि त्यति सहीले नारद बनेर आएको होइन, एक समयको कुरा हो, म दासीको छोरो नारद हो, मेरी आमा दासी हो। जब आमाका गर्भमा मेरो प्राकट्य हुने बित्तिकै मेरा पिताले यो धराधामलाई छोडेर जानुभयो, म गर्भेटुलो हुँ। मैले बाबा कस्तो हुनुहुन्थ्यो थाहा छैन, देखिनँ, तर जब मेरा पिताको देहान्त हुने बित्तिकै मेरी आमाले मलाई जन्म दिनका लागि, मलाई पाल्नका लागि, मलाई ठुलो बनाउनका लागि आज वेदवादी ब्राह्मणका घरमा गएर नोकर्ने बस्नुभयो। कहाँ? वेद पढ्ने ब्राह्मणका घरमा गएर नोकर्ने बस्नुभयो। जब भगवानको अनुकम्पा, परमात्माको कृपा, आज आमाका गर्भमा मैले जति पनि गुरु ब्राह्मणले गरेका सत्सङ्गलाई पालना गरेँ, हेर्नुहोस्, धारणा गरेँ। त्यही भएर गर्भवती आमाले जहिले पनि यिनी भागवतका चर्चा परिचर्चा जहाँ जहाँ हुन्छन् त्यहाँ त्यहाँ गएर श्रवण गर्नुपर्छ। जसले मातापिताको असोज बोक्नु भएको छ, जसले मातापिताको असोज बार्नु भएको छ, सपिण्डी पूर्ण भइसकेको छ, 13 दिन पूर्ण भएको छ भने बसेर भागवत श्रवण गर्नुपर्छ। तर कतिपय गुरुले भनिदिनुहुन्छ अरे होइन जानु हुँदैन, त्यहाँ त बिटुलो हुन्छ। सज्जन, धर्मशास्त्र हेरेर बोल्न सिकौँ, धर्मशास्त्र हेरेर बोल्ने गरौँ। कमसेकम जानिँदैन भने आफूभन्दा जान्ने विद्वानलाई सोधौँ। तर हाम्रो नियति कस्तो छ भने अर्कालाई सोद्धा चाहिँ हामी सानो हुन्छौँ भन्ने नियतिले गर्दा हामी बिग्रिरहेका छौँ। कहिले त्यो नसोच्नु होला, जान्दिनँ भन्नुहोस्, जस्तो सजिलो अर्को के छ र जीवनमा। त्यसले गर्दा सज्जन, जसले माता पिताको असोज बोक्नु भएको छ, जो गर्भिणी स्त्री हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरूले खोजी खोजी धर्मशास्त्रका चर्चा परिचर्चा श्रवण गर्नुपर्छ। यो धर्मशास्त्रको महत्त्व यदि होइन जानै हुँदैन थियो भने हामीले 12 दिनका दिन सपिण्डी गरेर ब्राह्मण बोलाई बोलाई स्वस्ति वाचन गरेर भोजन खुवाएको होइन र? हामीले गीता पाठ गर्न लागेको होइन र? अनि 13 दिनका दिन हवन गरी गरी गाईदान गरे होइन र? सिरक रसना खाट दान गरे होइन गुरुजीलाई? अनि कसरी हुँदैन भागवत श्रवण? कसले भन्नु हुँदैन? मलाई दुःख लाग्छ कतिपय ठाउँमा धेरै कथा गरेँ, कतिपय ठाउँमा नबुझिकन गुरुजनहरूले बोलिदिनुहुन्छ, दुःख लाग्छ। सज्जन, धर्मशास्त्रले भनेका कुरा कदापि झुटा छैन। हामीले मनमाति गरेका कारणले गर्दा धेरै झुटा छन्, दुःख हामीले पाएका छौँ, अर्काले होइन। त्यही भएर धर्मशास्त्रको निचोड छ, जसले गर्भवती आमाले बसेर भागवतका चर्चा परिचर्चा श्रवण गर्नुहुन्छ भने सुन्दर पुत्र या पुत्रीको जन्म हुन्छ। किन? गर्भमा तपाईँ हामी पनि बोलेका हौँ, आमाका गर्भमा हामीले न खान पायौँ, न लाउन पायौँ, न आज उज्यालो देख्यौँ। आज आमाको गर्भाशय भनेको नरक हो। साह्रै दुःख भयो, साह्रै पीडा भयो, कति प्रसव अवस्थामा हामी छटपट्यौँ। विचार गर्नुहोस् न, जब आमाले खाएको तातोले पनि पोलेको हुन्छ, चिसोले पनि पोलेको हुन्छ, अमिलोले पनि पोलेको हुन्छ, पिरोले पनि पोलेको हुन्छ। त्यति बेला बिचरा छटपटिएर बच्चाले के गर्छ, एउटा कोखबाट अर्को कोखमा जाँदा आमा खुसी भयो कि हो कि होइन? मेरो गर्भको बच्चा राम्रै रहेछ भनेर गद गद भएर हर्षित बनेको हो कि होइन? त्यति बेला बच्चाले तपाईँ हामीले आमाका गर्भमा भगवानसँग प्रतिज्ञा गरौँ, परमात्मा मलाई यो आमाका काल कोठरीबाट बाहिर निकालिदिनुहोस्, म हजुरको भन्दा अर्काको स्मरण गर्दिनँ भनेर तपाईँ हामीले प्रतिज्ञा गरेका छौँ भगवानसँग। तर जब जन्म भयो नि यहाँ भनेर रोइसक्दा हामी मायामा फस्यौँ। आमाले जे खान सिकाउनु भयो त्यही खायौँ, जे गर्न सिकाउनु भयो त्यही गऱ्यौँ, जे बोल्न सिकाउनु भयो त्यही बोल्यौँ। आमाले जसलाई पिता भनेर चिनाउनु भयो उसैलाई पिता भन्यौँ हो कि होइन? विचार गर्नुहोस् त। त्यही भएर त पिता चिनाउने अधिकार भनेको आमाको हुन्छ। धर्मशास्त्र कहाँ झुटो छ र? धर्मशास्त्र कहाँ झुटो हो र? त्यही भएर नारदजीले पनि आज के गर्नुभयो, आमाका गर्भमा भएका बेलामा आमाले जहाँ वेदवादी ब्राह्मणका घरमा भएर आज नोकर्नी बस्नुभयो, दासी भन्नुभयो, तर तिनै ब्राह्मणले गरेका सङ्गतहरूको आज फल प्राप्त भयो नारदलाई। समय बित्दै त्यो एक दिनको कुरा हो। अब त जन्म प्राकट्य भयो, तर हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने झैँ नारदजी साना केटाकेटीसँग खेल्न रुचाउनुहुन्न थियो, साना केटाकेटीसँग रम्न चाहनुहुन्न थियो। जब यिनी सत्सङ्ग गरेका कारणले गर्दा, सत्सङ्गका प्रभावले गर्दा आज भगवानका चिन्तन गर्नुहुन्थ्यो, भगवानका भजन गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, बढ्दै बढ्दै गए, 5 वर्षका भए नारद। 5 वर्षमा प्रारम्भ गर्ने बित्तिकै आज ठुला वेदवादी ब्राह्मणका घरमा चतुर्मासा पुराणको आयोजना भयो। 4 महिनासम्म लगाउने पुराणको आयोजना भयो चतुर्मासा। जब तिनै समयको अन्तरालमा आज सबैजना उपस्थित भए, गुरुजनको पनि आगमन भयो। आज यिनी नारदजी पनि दासीका छोरा भएका कारणले गर्दा आज यिनलाई के गरियो, गुरु ब्राह्मणको सेवा गर्ने काममा लगाइयो, पानी तताउने काममा, समिधा खोज्ने काममा लगाइयो। बिचरा नारद आज गुरु ब्राह्मणको सेवा गर्दै रहनुभयो। गर्दा गर्दै आज गुरुजन पनि खुसी हुनुभयो। यिनका सेवादेखि किन ब्रह्म मुहुर्तमा उठ्थे नारद, धेरै बोल्न चाहँदैनथे, थोरै बोल्थे। थोरै बोल्ने मान्छे मनपर्छ कसलाई? सन्त महाराजहरूलाई, गुरुहरूलाई धेरै बोल्ने व्यक्ति मन पर्दैन। समय बित्दै थियो, अब के गर्ने होला? तिनै अन्तरालमा आज यिनलाई काम लगाइयो। काम लगाउने बित्तिकै अब त पानी तताउने काममा तत्पर बने गुरुजनलाई। आज हुँदा हुँदा समिधा खोज्ने काममा तत्पर बने। गुरुजी साह्रै खुसी भएर आज प्रसाद दिन लाग्नुभयो। मिठा मिठा प्रसादहरू ग्रहण गराउन लाग्नुभयो, भगवान्लाई भोग लगाएर दिन लाग्नुभयो। नारदजी साह्रै खुसी हुनुभयो। किन? आफ्नै आमाले कहिले यति मिठो दिन सक्नु भएको थिएन, यति मिठो खानेकुरा पेटभरि खाना दिन सक्नु भएको थिएन। आज गुरुजनले दिने बित्तिकै आज गुरुजनसँग माया बढ्यो कसलाई? तिनै नारदलाई, जसलाई हाम्रा पनि साना केटाकेटीलाई जसले मिठो मिठो खानेकुरा ल्याएर दिन्छ, राम्रा राम्रा लुगाहरू ल्याएर दिन्छ भने आफ्ना बाबा आमा भन्दा प्यारो त्यही व्यक्ति हुन्छ जसले उसलाई दिएको हुन्छ, उहीसँग खुसी हुन्छ, उहीसँग रमाइरहेको हुन्छ भने नारद पनि सानै उमेरमा आज गुरुजनका साथ पाएका कारणले गर्दा खुसी भए। अब त कथा सुन्न जान्थे। त्यति बेला गुरुले भन्नुहुन्थ्यो, हेर्नुहोस्, आखिरमा आफन्तजन भनेका त बन्धन हुन्, आफन्तले धन चाहन्छन् तर परमात्माले मन चाहनुहुन्छ, भगवान्लाई मन अर्पण गर्नुपर्छ भनेर यसरी सम्झाउनुहुन्थ्यो, सबै कथा सुनाउनुहुन्थ्यो। नारदजीले दिव्य कथा सुन्दै सुन्दै एक दिनको कुरा हो, अब त चतुर्मासा पूर्ण हुने बेला भयो। त्यही समयमा आज सबैलाई भागभन्डा लगाइयो, कामको भागभन्डा लगाइयो। जब ठुलो भण्डारा हुन लाग्यो, भण्डारामा भान्से बोलाइयो, रसोईमा काम गर्नेवाला अनि नोकर्नी यिनै आज दासी आमा भएकी कारणले गर्दा यिनलाई भाँडा बर्तन माझ्ने काममा लगाइयो। अनि दासीको छोरो नारद भएका कारणले गर्दा नारदलाई तिनै भाँडा बर्तन उठाउने काममा लगाइयो। जब भाँडा बर्तन ल्याउने काम नारदले गर्थे भने आज तिनै माझ्ने काम यिनै आमाले गर्न लागिन्। ब्रह्म मुहूर्तबाट सुरु भयो भण्डारा। सबैले खानेकुरा खाए, सबैलाई आज सोधी सोधी खुवाइयो, तर गरिबलाई खानेकुरा कसले सोध्दो रहेछ र? गरिबलाई कसले खाना दिँदो रहेछ र? न त एक मुठी मिठो दिन सक्छ, न त आज उसको माया नै गर्छ। गरिबलाई कसैले माया गरेन। बिचरा नारद खाना माग्न पनि सक्नु भएन, आफ्नै आमाले मागेर पनि दिन सक्नु भएन। बिचरा नारदलाई मनमा पीडा भयो, तर पनि एक शब्द बोल्न सकेनन्। आज गरिबीपन भएका कारणले गर्दा धनीका परिवारले आज तीनचोटि भोजन गरिसके, तर नारदजीलाई एक गिलास तातो पानी पनि कसैले दिन सकेन। समय अन्तराल भयो। यो कुरा परबाट गुरुजीले थाहा पाउनुभयो। मध्यान्तरको समय भयो। त्यही मध्यान्तरको समयमा आज गुरुजनलाई भोजन थाली लगाइयो। तिनै गुरुजनले आज के गर्नुभयो, आफ्नै थालीबाट भाग भण्डा लगाउनु भयो, अर्को थाली माग्नुभयो। तिनै आफ्नो भागलाई आधा भाग लगाएर तिनै बच्चालाई बोलाएर तिनै भोजन दिनुभयो। बिचरा नारदजीको अब आमाको माया घट्यो, आमाको माया हट्यो। आखिरमा मैले आमासँग बसेँ भने त जीवनभर भोकै बस्नुपर्ने रहेछ, तर गुरुजनसँग गएँ भने त म कहिले भोकै बन्ने रहेनछु, मिठो मिठो खानेकुरा पाउने रहेछु, राम्रा राम्रा लाउने कुरा पाउने रहेछु, म त गुरुजनका साथमा जान पर्यो भन्ने विचार गरे। अब त गुरुजीको बिदा हुने बेला भयो। नारदले गएर हात जोडे, प्रभु मलाई नछोड्नुहोस्, म पनि हजुरका साथमा जान चाहन्छु, म हजुरका साथमा रमाउन चाहन्छु भन्ने बित्तिकै गुरुजनले भन्नुभयो, बाबु तिमीले यदि हामीसँग गयौ भने तिम्री आमाको रक्षा कसले गर्छ? तिम्री आमाको न त पिता हुनुहुन्छ न अरू सन्तानै छन्, तिमी एउटा भएको सन्तानले तिम्री आमाको रक्षा गरेनौ भने कसले गर्छ बाबु? हेर, तिमीलाई आज पालन पोषण गर्नका निमित्त, तिमीलाई हुर्काउनका निमित्त, बढाउनका निमित्त आज तिम्री आमा नोकर नै बस्नु भएको छ। अनि अब तिम्री आमालाई छोडेर गयो भने तिम्री आमाको रक्षा चाहिँ कसले गर्छ बाबु? हेर भन्ने बित्तिकै त नारदले प्रश्न गर्नुभयो, गुरुजी हजुरले गर्नुभएको अघि कथा झुटो हो? हजुरले त भन्दै हुनुहुन्थ्यो नि यदि बाबु आमा भाइ बन्धु कुल कुटुम्ब यी सबै भनेका के हुन्? यो त दुई दिनको नमिता हो, मायाको पोको हो, हेर भनेर भन्दै हुनुहुन्थ्यो नि। अनि आफन्त भनेको त्यही हो। अनि के हजुरले मलाई अघि गर्नुभएको कथा झुटो हो? मेरी आमा त भन्दैन हुन्, त्यही भएर म तपाईँहरूसँग जान चाहन्छु भन्ने बित्तिकै नारदलाई सम्झाउनु भयो, बाबु तिमी अवश्य पनि आमालाई छोडेर जाने निर्णय नगर, आमाका साथमा बस्ने गर, हेर भगवानको जप गर। नारदले भन्नुभयो, मेरी आमालाई भगवानको जप मन पर्दैन, अनि मैले कसरी जप गरौँ त? भगवानले भन्नुभयो, हेर बाबु आफन्तले त धन चाहन्छ, आफन्तले शरीर चाहन्छन्, तर शुद्ध मन भनेको परमात्माले चाहनुहुन्छ। भगवानले कसैको धन चाहनुहुन्न, भगवानले शरीर चाहनुहुन्न, तर मात्रै तपाईँहरूसँगको सुन्दर मनलाई चाहनुहुन्छ। त्यसले गर्दा बाबु तिम्री आमालाई पसिना प्रदान गर, तर आज मन चाहिँ भगवानतर्फ लगाऊ। हेर तिमीलाई भगवानले कल्याण गर्नुहुनेछ भनेर आशीर्वाद दिनुभयो। नभन्दै आज गुरुजनहरू त्यहाँबाट अन्तर्धान हुनुभयो। अब त भगवानको जप गर्न लाग्नुभयो। जप गरेको गन्ती पनि परमात्माले गरिदिनुहुन्छ। अब त जप गर्दा गर्दै के भयो, यता आमा गाई दोहन गर्न भनेर जानुभएछ, गाई पाल्नु भएको रहेछ। त्यही गाई दोहन गर्न भनेर जाँदै हुनुहुन्थ्यो, एउटा त्यति बेला कालो साप बसेको रहेछ दुलामा, दुलामा बसेको रहेछ। कति बेला यिनै आमा आउँछिन् अनि यिनका घुँडामा डसौँला भनेर प्रतीक्षा गरेर बसेको रहेछ विशाल सर्प, डरलाग्दो सर्प। अब के गर्ने, जब आमा जानुभयो त्यही दुलामा आमाको गोडा बस्यो। सर्पले मुख आँ गरिरहेको थियो, त्यति बेलै आमालाई डसिदिन लाग्यो। आमालाई डसिदियो। अब के गर्ने, अब त आमा त्यति बेलै भुइँमा लड्नुभयो, विशाल सर्प भएका कारणले गर्दा त्यति बेलै आमाको निधन भयो। अत्यन्त पीडा भयो। आमा सर्पोदशपदा पृष्ठ कृपाणाम कालचोदिता। कालले अनुग्रह गरो, न्यु बिना काल आउँदैन है भक्तजन। तब हामीलाई कालले पनि न्यु पहिले पठाउँछ अरे, कि लडेर हात गोडा भाँचिनु पर्यो, कि बिरामी हुनु पर्यो, कि कोही न केही एउटा हुनु पर्यो, कि त खाटाबाट लड्नु पर्यो, कि सिँढीबाट लड्नु पर्यो, कि भुइँमा हिँड्दा हिँड्दै लड्नु पर्यो। एउटा न एउटा न्यु बिना काल आउँदैन। यहाँ पनि के भयो, सर्पद्वारा आज कालले प्रचित गरो नभन्दै आज आमाको निधन भयो। अब के गर्ने? नारद तर्पिनु भएन, नारदलाई चिन्ता भएन। नारदले अनुग्रह गर्नुभयो भगवानले मलाई आज मेरा पुकार सुनेर भन्ने विचार गरेर आमाको सम्पूर्ण संस्कार आदि कर्म गरिदिनु भयो। अनि त्यति बेलै आज भगवानको चिन्तन गर्नका निमित्त आज तिनै वन वनबाट उपवनमा जान लाग्नुभयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय हो। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल, जय हो। ताली चाहिँ बिस्तारै बिस्तारै बजाउनु है, अझै 5 दिन बाँकी छ, आत्मा देउला उठ्न सक्छ। जय हो।
मेरो मेरो भन्छौ सबै, मेरो केही छैन, मेरो मेरो भन्छौ सबै, मेरो केही छैन। एक्लै आयो एक्लै जान्छौ, लानु केही छैन, एक्लै आउँछौ एक्लै जान्छौ, लानु केही छैन। माता पिता भाइ बन्धु दुई दिनको मेला, माता पिता भाइ बन्धु दुई दिनको मेला, आखिरमा पर्नु पर्छ यमराजको फेला, आखिरमा पर्नु पर्छ यमराजको फेला। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल। पाउ पायु तीर्थ जान हातले गर्नु दान, पाउ पायु तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। को को थियो किन आयो कता जानु पर्छ, को को थियो किन आयो कता जानु पर्छ, सबैले नै आत्मालाई ईश्वर मान्नु पर्छ, सबैले नै आत्मालाई ईश्वर मान्नु पर्छ। हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। जय जय हो। ताली है सज्जन, पुराणमा आएर जो खाली बस्छ नि ताली नपड्काइकन अर्कोपल्ट यहाँदेखि यता नभएको हात पाइन्छ है सज्जन, ख्याल गर्नु अरे। पुराणमा आएर कोही खाली बस्नु हुँदैन, त्यही भएर सबैले हामीले ताली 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 भन्नुको कारण चाहिँ हजुरहरूको मोक्ष होस् भन्ने कारण चाहिँ है। दुई दिनको जिन्दगानी घर हाम्रो बारी सबै हाम्रो भन्छौँ, हाम्रो घर हाम्रो बारी सबै हाम्रो भन्छौँ, आखिरमा हाम्रो शरीर यही छोडी जान्छौँ, आखिरमा हाम्रो शरीर यही छोडी जान्छौँ। ईश्वर चिन